साथीहरू नमस्कार, मेरो SNP kids YouTube च्यानलमा तपाईहरूलाई स्वागत छ। आजको भिडियो रहेको छ वनरक्षकको एकदम महत्त्वपूर्ण आउन सक्ने मौरव क्वेसन 2081 उत्तरसहित। सो भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरी आफ्नो साथीभाइहरूसँग सेयर गर्न नबिर्सिनुहोला। नम्बर 1, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार कति प्रजातिको वन्यजन्तुबाट अतिको राहत उपलब्ध गराउने व्यवस्था रहेको छ? क 16 प्रजाति, ख 14 प्रजाति, ग 12 प्रजाति, घ 17 प्रजाति। यसका सही उत्तर हो नम्बर क 16 प्रजातिका। नम्बर 2, धार्मिक वनको सन्दर्भमा वनभित्रको उपलब्ध वन पैदावार कस्तो प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइन्छ? क घरकाजका लागि, ख धार्मिक कार्यका लागि, ग विपद कार्यका लागि, घ माथिका सबै। यसका सही उत्तर हो नम्बर ख धार्मिक कार्यका लागि। नम्बर 3, दिएका मध्ये संरक्षित क्षेत्रको चुनौती कुन होइन? क मानव वन्यजन्तु द्वन्द्व, ख वन्यजन्तुको चोरी तस्करी, ग मिचाहा प्रजातिको व्यवस्थापन, ग दरबन्दी भन्दा बढी कर्मचारी भर्ना। यसका सही उत्तर हो नम्बर ग दरबन्दी भन्दा बढी कर्मचारी भर्ना। नम्बर 4, वन नियमावली 2079 अनुसार गोलाइको आयतन निकाल्ने सूत्रलाई के भनिन्छ? क हुबर सूत्र, ख क्वार्टर गर्थ सूत्र, ग लेभल सूत्र, ग पास्कल सूत्र। यसका सही उत्तर हो नम्बर ख क्वार्टर गर्थ सूत्र। नम्बर 5, नेपालको सबैभन्दा बढी टिमुर फल्ने जिल्ला कुन हो? क सुर्खेत, ख दैलेख, ग सल्यान, ग रुकुम पश्चिम। यसका सही उत्तर हो नम्बर ग सल्यान। नम्बर 6, दिएका मध्ये कुन छिटो बढ्ने प्रजातिको वनस्पति हो? क साल, ख सिरिसरात, ग उतिस, ग चप। यसका सही उत्तर हो नम्बर ग उत्तीस। नम्बर 7, सामुदायिक वनको कार्ययोजना स्वीकृत गर्ने अधिकार कसलाई रहेको छ? क सहायक वन अधिकृत, ख डिभिजन वन अधिकृत, ग उपभोक्ता समितिकी अध्यक्ष, ग प्रदेश वन निर्देशक। यसका सही उत्तर हो नम्बर ख डिभिजन वन अधिकृत। नम्बर 8, चिउरीको पात कुन कार्यका लागि प्रयोग गरिन्छ? क वनस्पति घिउ बनाउन, टपरी बनाउन, ख टपरी बनाउन, ग बिडी बनाउन, ग टेक्सोल बनाउन। यसका सही उत्तर हो नम्बर ख टपरी बनाउन। नम्बर 9, कोशी प्रदेश सरकारका ऐन तथा नियमावली कहाँ प्रकाशन गरिन्छ? क नेपाल राजपत्र, पदे राजपत्र, ख प्रदेश राजपत्र, ग स्थानीय राजपत्र, ग प्रदेश सूचना केन्द्र। यसका सही उत्तर हो नम्बर ख प्रदेश राजपत्र। नम्बर 10, कृषि र वन प्रजाति दुवैलाई एकैसाथमा गरिने खेती प्रणाली कस्तो वन व्यवस्थापन हो? क सहरी वन, ख कबुलियती वन, ग कृषि वन, ग साझेदारी वन। यसका सही उत्तर हो नम्बर ग कृषि वन। नम्बर 11, भ्रूणको विकास भएर भ्रूण बिउबाट बाहिर प्रक्रियालाई के भनिन्छ? क अङ्कुरण, ख जरा गाड्ने, ग माथिका दुवै, ग कुनै पनि होइन। यसका सही उत्तर हो नम्बर क अङ्कुरण। नम्बर 12, नेपालका वन नर्सरीहरूको प्रमुख समस्या के हो? क राम्रोसँग बिउ सङ्कलन नगर्ने, ख राम्रोसँग नर्सरी नबनाउने, ग बिउ रोप्ने ठिक समयलाई ध्यान नदिने, ग माथिका सबै। यसका सही उत्तर हो नम्बर ग माथिका सबै। नम्बर 13, कुकुरको बच्चालाई छाउरा भनेझै हात्तीको बच्चालाई के भनिन्छ? क केटो, ख डमरू, ग बाछो, ग छावा। यसका सही उत्तर हो नम्बर ग छावा। नम्बर 14, निम्न कुन कार्यका लागि वन क्षेत्र दिन उपयुक्त हुन्छ? क सुकुम्बासीलाई बसाउन, ख कृषि क्षेत्रको विकास, ग राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न, ग राजनीतिक कार्यकर्तालाई बाँड। यसका सही उत्तर हो नम्बर क राष्ट्रिय प्राथमिकता प्राप्त प्रोजेक्ट वा योजना सञ्चालन गर्न। नम्बर 15। टाँचा केलाई भनिन्छ? क रुखहरूमा पेन्टले लेख्ने चिन्हहरू, ख वन कर्मचारीहरूले किला ठोक्न प्रयोग गर्ने घन, ग माहुतेले हात्तीको टाउकोमा हिर्काउने घन, ग बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरूमा वन अधिकृतहरूले नम्बर वा चिन्ह राखी ठोक्ने घन। यसका सही उत्तर हो नम्बर ग, बिक्री भएका वा बिक्री गर्ने रुख तथा काठहरूमा वन अधिकर्ताहरूले नम्बर वा चिन्ह राखी ठोक्ने घन। नम्बर 16। नेपालमा सबैभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? क बाँके राष्ट्रिय निकुञ्ज, ख बर्दिया राष्ट्रिय निकुञ्ज, ग चितवन राष्ट्रिय निकुञ्ज, ग लायन राष्ट्रिय निकुञ्ज। यसका सही उत्तर हो नम्बर ग, चितवन राष्ट्रिय निकुञ्ज। नम्बर 17। वन क्षेत्रको गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा के हो? क गस्ती सम्बन्धी सूचनाहरू गोप्य राख्ने, ख पूर्व योजना तयार गर्ने, ग आवश्यक सामानको जोहो गर्ने, ग माथिका सबै। यसका सही उत्तर हो नम्बर ग, माथिका सबै। नम्बर 18। रुखको छपान कार्य गर्न किन आवश्यक छ? क पोलहरूको परिमाण पत्ता लगाउन, ख वन कार्ययोजनामा भएका व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न, ग वनमा भएका रुखहरूको संख्या पत्ता लगाउन, ग माथिका सबै। यसका सही उत्तर हो नम्बर ख, वनकारी योजनामा भएका व्यवस्था अनुसार वार्षिक कटान परिमाण निकाल्न। नम्बर 19। खडा रुखको पूरा उचाइ भन्नाले के बुझिन्छ? क रुखको फेददेखि छत्र पलाएसम्मको उचाइ, ख रुखको टुप्पोदेखि फेदसम्मको उचाइ, ग रुखको फेददेखि हाँडा पलाएसम्मको उचाइ, ग माथिका सबै। यसका सही उत्तर हो नम्बर ख, रुखको टुप्पोदेखि फेदसम्मको उचाइ। नम्बर 20। स्थलगत रूपमा वन पैदावारको परिमाण निकाल्न योग्य परिमाण थाहा पाउन यसको अवयवहरूको नाप कि कार्यलाई के भनिन्छ? क आयतन मापन, ख वन मापन, ग वन क्षेत्र मापन, ग माथिका सबै। यसका सही उत्तर हो नम्बर ख, वन मापन। नम्बर 21। वन क्षेत्रको वन पैदावारको हानि नोक्सानी तोकिएको समयसम्म नियन्त्रणमा लिने कार्यलाई वापत के भनिन्छ? क पछ्याउने, ख हिरासतमा लिने, ग अनुगमन गर्ने, ग माथिका कुनै। यसका सही उत्तर हो नम्बर ख, हिरासतमा लिने। नम्बर 22। वन डढेलो व्यवस्थापन राष्ट्रिय रणनीति कहिलेदेखि स्वीकृत गरी लागू गरिएको हो? क 20 2067, ख 20 2064, ग 20 2065, ग 20 2066। यसका सही उत्तर हो नम्बर क, विक्रम सम्वत 2067। नम्बर 23। सामुदायिक वन भनेको के हो? क कुनै समुदायले आफ्नो संस्थाको लागि आय आर्जन गर्न बनाएको हुर्काएको वन, ख स्थानीय समुदायलाई दिइएको राष्ट्रिय वन, ग उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन, ग स्थानीय समुदायले व्यवस्थापन गरेको कुनै पनि वन क्षेत्र। यसका सही उत्तर हो नम्बर ग, उपभोक्ता समूह बनाई स्थानीय समुदायलाई व्यवस्थापन गर्ने गरी दिएको राष्ट्रिय वन। नम्बर 24। कस्तो वनलाई संरक्षित वन भनिन्छ? क समुदायको लागि संरक्षण गरिएको वन, ख जैविक विविधता संरक्षण गर्न छुट्याइएको वन, ग खतराको सूचीमा परेका बिरुवाको प्रजाति वा जनावरको संरक्षणको लागि छुट्याइएको वन, ग ख र ग दुवै। यसका सही उत्तर हो नम्बर ग, ख र ग दुवै। नम्बर 25। सामुदायिक वनमा गर्न नहुने कार्य के हो? क राजनीतिक पीडितका नाममा जग्गा बाँड्न, ख वन जंगल विनाश गर्न, लिजमा दिन, बेच्न र कृषि खेती गर्न, ग घर छाप्रोहरू बनाउन, जनावर मास्न, खेती सञ्चा आदि फोरेस्टलन गर्न, ग माथिका सबै। यसका सही उत्तर हो नम्बर ग, माथिका सबै।